नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। प्रत्येक दिन राति हामी तपाईँहरूको माझमा राति 9 बजे जी नेपाल HD टेलिभिजनमा हाम्रो भेट भइरहन्छ। त्यसैको क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कमरुद्दीन राईजी, सङ्घीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ उहाँको पार्टीको नाम परिवर्तन भएको छ, सङ्घीय समाजवादी पार्टी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ हालखबर तपाईँको पार्टीको?
एकदम ठिक छ, पार्टीको छ, मेरो पनि ठिक छ हजुर।
अनि पार्टीले के गर्दैछ बाँके जिल्लामा?
पार्टीले बाँके जिल्लामा चाहिँ विकासको काम र चाहिँ सङ्गठनात्मक रूपको काम गरिरहेछ, सङ्गठनको पनि काम गरिरहेछ अनि विकासको काम पनि पार्टीले गरिरहेछ, राम्रै गरिरहेछ पार्टीले बाँकेमा।
तपाईँको पार्टीको पटक पटक तपाईँको पार्टीको नेता मन्त्री हुने यहाँबाट, अनि नेपालगञ्जको विकासको काममा के कतिको उहाँले काम गरिरहनु भएको छ? प्रचारबाजी मात्र हो कि काम पनि भइरहेछ?
होइन, काम पनि भइरहेछ। तपाईँले हेर्न चाहनुहुन्छ भने जाउँ भिजिट गर्न, सम्बन्धित ठाउँमै जाउँ अनि त्यहाँ ठाउँ ठाउँमा गएर हेराउँछु। विकास भइरहेको छ, नेपालगञ्जको चौतर्फी विकास भइरहेको छ। गरिबहरूको लागि हामी चाहिँ जुन त्रिपाल सहर बजारहरूमा त्रिपाल तानेका चाहिँ जनताहरू छन्, गरिब जनताहरू छन्, फुसका घर छ गाउँ देहातमा, उहाँहरूको लागि हामी 50,000 बराबरको टिन छाना उपलब्ध गराएका छौँ। अहिले 1800 2000 को हाराहारीमा चाहिँ हामी यही हप्ताभित्र सबैको खातामा पैसा गइसकेका छ। केही 150 जनाको खाताको अलिकता समस्या आएको कारणले चाहिँ हामी रोकेका छौँ। एक हप्ताभित्रै उहाँहरूको खातामा 50-50 हजारको दरले जान्छ। उहाँहरू आवश्यकता अनुसार टिन किन्नुहुन्छ अनि टिनमा लगाउने सामग्री किन्नुहुन्छ अनि बनाउनुहुन्छ। फुस छानाबाट उहाँ मुक्त गराउँछौँ हामी।
यो त सहरी विकास मन्त्रालयको सरकारको प्रोग्राम हो, त्यो त जान्छ जान्छ। तपाईँ मन्त्री भए पनि, तपाईँको पार्टीको व्यक्ति चाहे नेता मन्त्री भए पनि नभए पनि नेपालमा त आउँथ्यो बजेट। त्यो अनौठो कुरा त होइन।
अनि त्यो चाहिँ त्यो त्यतातिर कहाँ अनौठो त्यो अनौठो नै हो, किनकि योभन्दा पनि थिएन, अब पुरै देशभरिमा पनि छैन।
अनौठो कुरो के छ तपाईँको पार्टीको तपाईँहरूको?
तर यो याद राख्नुहोस् तपाईँ, अरू ठाउँमा कतैतिर 500 छ, 700 छ, हाम्रो चाहिँ नेपालगञ्जमा चाहिँ 3000 छ।
बाँके जिल्लामा सहरी विकास मन्त्रालयले
3 ले 3000 फुस छाना विस्थापित गर्न घटाएर जुन भएको छन् त्यसले 3000 चाहिँ टिन छानाको लागि चाहिँ हामी गराएका छौँ।
घर टाढा
र त्यस साथै साथमा विभिन्न बाटाहरू र विभिन्न धार्मिक स्थलहरू तपाईँ यही वर्षमा हेर्नुहुन्छ, एकदम चकाचौँ छ, हामी कहाँ आएछौँ भनेर चाहिँ।
मन्त्रीजी आउनुहुन्छ जहिले पनि करोडभन्दा तलको कुरा गर्नुहुन्न। अनि यहाँ विकासको कुरा के आउँछ भने बजेट हिजो नै हाम्रो अस्ति एकजना चाहिँ कुरा गर्नुहुन्थ्यो कि हाम्रो जस्तो बागेश्वरी गुठीकै कुरा गरौँ, हाम्रो कति उद्योग वाणिज्य सङ्घले भन्दै थियो के अरे तपाईँको यो जुन हल भन्ने थियो सिटी हल, सिटी हलको लागि कति अरब रुपियाँको उहाँले घोषणा गर्नुभयो, कति करोड कति अरबको कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि रेट किताबमा हेर्दाखेरि 20 लाख मात्रै देखियो, त्यो पनि त्यो जग्गा त गइसकेको छ, तर चाहिँ बजेट चाहिँ घोषणा गर्नुभयो त्यति, अनि देखियो चाहिँ 20 लाख रुपियाँ मात्रै।
होइन, त्यो चाहिँ बजेट भन्नाले तपाईँले चाहिँ पहिला ठाउँ होइन घोषणा गर्ने होइन, त्यो हामी बनाएर देखाउँछौँ।
घोषणा गर्न मात्र अगाडि हो तपाईँहरू।
तपाईँहरू सुरुवात गर्नुहोस्, जग्गा ठाउँ बताउनुहोस्, हामी त्यहाँ पैसा कहाँबाट आउँछ हामीलाई थाहा छ, हामी ल्याएर लगाउँछौँ, त्यो बनाउँछौँ, त्यसमा दुई मत छैन, सिटी हल बन्छ।
सिटी हलको त एउटा पार्ट भयो, तर मैले के भनेको त घोषणा गर्नमा तपाईँहरू अगाडि हुनुहुन्छ कि, तर काम नै हुँदैन त।
ए बाबा, त्यो चाहिँ नमुनाको तौरमा सुरुवाती दौरको लागि त्यति 20 लाख रुपियाँ आएको छ। तपाईँहरू जग खन्ने काम गर्नुहोस् न, तपाईँको जग्गाको गर्नुहोस् न, हामी दिइदिन्छौँ नि, हामीसँग पर्याप्त
अब त सिटी हलै रहेन। खैर त्यो विषयमा नजाउँ। म नेपालगञ्जको स्थानीय सरकारका विषयमा कुरो के हो भने अहिले नेपालगञ्जको विकास कसरी हुने र नेपालगञ्जको विकासको लागि मन्त्रीजीले के गरिरहनु भएको छ र तपाईँको पार्टीले के गर्दै, तपाईँको पार्टी सरकारमा छ, तपाईँहरू पनि मन्त्रीको गृह जिल्ला पनि हो, त्यो मन्त्रीको तपाईँ नजिकको मान्छे पनि हो, जे जिल्ला अध्यक्ष पनि हो बाँकेको, होइन? तपाईँले के गरिरहनु भएको छ, उहाँलाई कस्तो सल्लाह दिइरहनु भएको छ?
होइन। हामी के सल्लाह उहाँले दिइरहेछौँ भने उहाँ हामी सल्लाह लिनुभन्दा अगाडि उहाँले हो दिन रात खटेर उहाँलाई के सपना हेर्नु भएको छ भने नेपालगञ्जबाट कसरी धुलो मुक्त गर्ने, नेपालगञ्जले कसरी हिलो र चाहिँ किचडबाट मुक्त बनाउने, चौतर्फी बाटो उहाँले यति अठोट गर्नुभएको छ, यो वर्षभित्रै कुनै पनि गल्ली टोला मोहल्ला र चाहिँ एउटा पनि नछोड्नुहोस् र सबै बाटोहरू बनाउनुहोस् सफा सुग्घर। तपाईँले अस्ति हेर्नुभएको छ, निकै चर्चामा आएको थियो त हामी पौधा रोप्ने, हामी 10,000 प्लान्टेसन पौधाहरू रोपिरहेछ, ठुल्ठुलो चाहिँ 8-10 फिटका हाइट भएका रुखहरू रोपिएका छौँ। 145वटा हामी चाहिँ वडा नम्बर 15 र चाहिँ 12 अनि 20 मा हामी रोपेका छौँ 145वटा। अनि 10,000 हामीले पुरा सहरभरिमा चाहिँ रोप्ने हराभरा बनाउने योजना एक त यो भइगयो। अनि तपाईँको जुन बजेट भन्नुहुन्छ भने हामीले के हो भने हामी सबैजनालाई मन्त्रीजीलाई चाहिँ हामी के सल्लाह गरेका थियौँ भने सबैजना आऊ नेपालगञ्ज मिलेर बनाऊ, अनि त्यसपछि कसैको पछि त्यो पछिको कुरा हुन्छ कि तपाईँ कुन सिम्बलबाट चुनाव लड्नुहुन्छ, आफ्नो आफ्नो सिम्बलबाट लड्नु होला, हामीले कुनै त्यसमा सरोकारको विषय भएन। तर बाँके कसरी बनाउने हो त्यो मिलेर बनाऊ, अनि तपाईँहरू साथ र सहयोग गर्नुहोस्। हामी जे भयो भने बाँकेले यति राम्रो सुन्दर बनाउँछौँ कि 76 जिल्लाका मान्छे हाम्रो बाँके जिल्लाले हेर्न आउँछ, त्यति सफा सुग्घर र राम्रो बनाउँछौँ।
बाँकीको लागि उहाँले जहिले पनि अहिले मन्त्री पनि हुनुहुन्छ, उहाँले चाह्यो भने नेपाल क्याबिनेटमा कुरा राख्न पायो भने, तपाईँको पार्टीले राख्न चाह्यो भने धेरै कुराहरू हुन्छ त बाँकीको। तर कतिपय कुराहरू मात्र सहर रोड बनाइदिने, रोड त बन्छ बन्छ, त्यो रोड त बनाउनलाई एडिबीले प्रोजेक्ट लगाइसकेको थियो होइन, त्यो सहरीको एउटा बाटो त खोलिसक्यो।
बाँकेको मलाई आशिषजी त्यो भनिदिनुहोस्, होइन एडिबीको प्रोजेक्ट सुन्नुहोस् न, एडिबीको प्रोजेक्ट भन्दा एडिबीले कति बनाएको थियो त्यो हामीलाई थाहा छ। एडिबीको कति बाटोहरू रोकेको थियो, मन्त्रीजी जाने बित्तिकै त्यसले खोल्नुभयो, त्यो बाटो खोलिदिनु भएको छ र फास्ट ट्र्याकमा काम भइरहेको छ। त्यहाँ पनि हेर्नुहोस्, एडिबीले पुरै नेपालगञ्जलाई र पुरै संसदीय क्षेत्र चाहिँ बाँके जिल्लाले पुरै एकैदममा बनाइदिन्छ भनेर त एडिबीमा त्यति पैसा पनि थिएन, त्यो यो वाहियात कुरा हो। हामी जुन अहिलेको दुई चारवटा बाटोघाटो जुन बनाएको छ नगरपालिकाले, अब त्यसमा आफ्नो गिनाउन लाग्छ, त्यो चाहिँ पक्कै होइन। 2011 को पैसा आएको त्यो चाहिँ बाटो सुरुवात थियो, सबै बाटोहरू अधुरा थिए, सबै बाटोहरू नापी जोखिसकेका थिए, तर चाहिँ मन्त्रीजी जाँदा तुरन्तै पैसा रोकेको थियो, त्यो पैसा तुरन्तै हाल्न लगाउनु हो। यो मेरो कुरा होइन, यो प्रत्येक मामिलामा भिजुअल भिडियो रेकर्ड देखाउन सक्छौँ। डाक्टर धवल शमशेर राणा जुन नेपालगञ्ज महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले नै भन्नुभएको, उहाँको मुखबाट चाहिँ भनाइ आएको छ चाहिँ मन्त्रीजी पैसा रोकेको चाहिँ सबै पैसाहरू चाहिँ पठाइदिनु भएको छ। अब नेपालगञ्जको बाटाघाटा सबै बन्छन् र विकासका काम एकदम द्रुत गतिमा अगाडि बढ्छ।
तपाईँहरूले ठिक छ बाटो त बनाउनु हो, तपाईँ मन्त्रालय नै छ सहर विकास गर्ने, तपाईँको पार्टीको महत्वमा स्वास्थ्य मन्त्रालय छ, तपाईँहरूले नेपालगञ्जलाई प्रदेशको राजधानीसँग र यहाँको विकासको टच हुनलाई के गरिरहनु भएको छ?
हामी प्रदेशको राजधानीको एकदम हामी हाम्रो पार्टीको र हाम्रो अहिले नै पनि धारणा छ बाँकेमै राजधानी हुनुपर्छ र हाम्रो चाहिँ एजेन्डा त्यो 10 प्लेस सुन्नुहोस्, पूरा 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 गर्न दिनुहोस्, 10 होइन, त्यो पक्कै होइन, त्यो एकदम पक्कै होइन।
मात्रै धारणा त्यो त चुनावको मात्रै एजेन्डा हो, चुनाव लड्नलाई मात्रै एजेन्डा हो।
त्यसको लागि आज म अगाडि बढ्न तयार छौँ। कतिजनाले तपाईँ साथमा हुँदा पनि त्यहाँको निर्णय काङ्ग्रेसले पनि जिम्मा दियो राजधानी बनाउन, त्यो पनि एक दिन मिटिङ गर्न सकेन। एमाले चाहिँ अगाडि बढ्न आउनुहोस् तपाईँको नेतृत्वमा हामी पछाडि हिँड्न सकिन्छ, एक दिन मिटिङ गर्न सकेन। त त्यस्ता त्यस्ता पार्टीहरूले तिनको एजेन्डा होला भोट लिने अनि बाँके जिल्लाले केही नदिने। मेरो एजेन्डा हो बाँके जिल्लामा राजधानी हुनुपर्छ, तर कञ्चनपुर कैलाली हामीले दिनु पर्यो नि त सरकारले। बाँकेमा राजधानी होइन, हामी सरकारले त्यही घचघच हेरेको छ होइन, हामी होइन संशोधनको कुरा हामी छोडेका छैनौँ।
तपाईँले सरकारमा किन दिन्छ र? तपाईँहरूको पार्टीले संशोधनको कुरा छोड्यो त, अनि सरकारमा बसिरहने संशोधन गर्नुहुन्छ?
त्यही कुरा आज चाहिँ तपाईँको मिडिया र चाहिँ सोसियल मिडियामा के कुरा आइरहेछ भने हाम्रो चाहिँ सरकारले माग चाहिँ पुरा गरेन भने हामी सरकारको चाहिँ छोडेर बाहिर पनि आउन सक्छौँ, हामी सरकार छोड्छौँ, त्यो हाम्रो कुरा भएन। हामी त मनसुख गरेर गएका छौँ, लिखित सम्झौता गरेर गएका छौँ, त्यसमा कुनै दुई मत।
त्यो त एउटा सहमति मात्र हो, ठुलो नेताको, तपाईँको ठुलो नेताहरूको सहमति मात्र हो।
हाम्रो पार्टीको 10 प्लस
त्यो कुरो के हो भने सरकारमा आउनलाई किनै बाटो चाहियो, खाना पटक पटक त्यही भएको त।
होइन, त्यो चाहिँ पक्कै होइन। सरकारमा जान सुन्नुहोस् न, होइन त्यो सरकारमा जानु दुईटा काम छ। देशले विकास पनि खोजेको हो, देशले संविधान संशोधन पनि खोजेको हो, देशले आर्थिक रूपमा अगाडि बढ्न पनि खोजेको हो। देशले चाहिँ यदि हाम्रो चाहिँ हामी बाँधेर राख्यौँ भने केही पनि हुने छैन। मान्छेले के भन्छ भने जसरी तपाईँले नै अगाडि भन्नुभयो कि तपाईँले बाटो बनाइदिन्छु, बाटो त बनिरहेछ, मान्छेको यही सोचेर हो भने त हामी वर्षौँ वर्षको देखिमा हामी कति बाटोमा हिँडेका छौँ। तपाईँको सुर्खेत रोड र चाहिँ यो भित्री बाटो दुईटा बाटो बाहेक कहाँ पिच थियो नेपालगञ्जमा? कोही बताइदियोस्, आओस् न अगाडि भनिदियोस् नि। तपाईँको सुर्खेत रोड बाहेकको पिच हामी हेर्नै पाएको छैन, हामी यहीँ जन्मेर हुर्केका छौँ।
थुप्रै थुप्रै तपाईँको पार्टीको मन्त्रीज्यूले नेपालगञ्जमा मोहम्मद इस्तियाक राईजीले उहाँले पटक पटक भन्नुभएको छ म यो बनाइदिन्छु त्यो बनाइदिन्छु, तर अहिलेसम्म भनेको छैन। धेरै कुराहरू उहाँले घोषणा गर्नुभएको छ, सुरु भएको छैन, घोषणा मात्रै भएको छ।
होइन त सुन्नु न, तपाईँको 200 करोड रुपियाँको टेन्डर भइसकेको छ।
त्यो पाइपलाइनमा छ। मलाई जहाँसम्म लाग्छ यही भित्र त्यो काम हुन्छ। त्यो काम सुरुवात हुने बित्तिकै तपाईँले हेर्नुहुन्छ कति विकास भएछ।
यही रामलीला मैदानको पनि त कुरो छ त त्यसमा।
रामलीला मैदानको कुरो छ, बागेश्वरी मन्दिरको कुरो छ, तपाईँको फैज नबी र जामा गौसिया मस्जिदको कुरा छ, अनि हनुमान मन्दिरको कुरा छ। त्यसमा तपाईँको विभिन्न कम्तीमा डुडुवाको 23 किलोमिटर बाटोको कुरा छ, नेपालगञ्जको पनि 23-24 किलो बाटोको कुराहरू छ, हाम्रो संसदीय कोषको पैसाको कुरो छ। हामी सबै लगाइरहेछौँ नि। नेपालगञ्जले यो पालि हामी अधुरो छोड्दैनौँ। अनि म ठोकुवाका साथमा भन्छौँ, नेपालगञ्ज बाँकेले मान्छे 76 जिल्लाबाट हेर्न हुन्छ, तपाईँ ढुक्राउनुहोस्।
त्यो सहर त त्यो तपाईँले मन्त्री भएको उहाँ त साल एक सालभन्दा बढी हुन थाल्यो, बेसी नै हुन थाल्यो तर अहिले धेरै कुरा
ए सुन्नुहोस् न, तपाईँको यो मन्त्रालय भनेको सुन्नुहोस् न आशिषजी, मन्त्रालय भनेको कुनै वडा कार्यालय होइन र तपाईँको ठुलो बजेट ल्याउनको लागि
किन वडा कार्यालय एउटा सानो चिठी गयो भने अर्को दिन रिप्लाई आइहाल्छ केही दिनमा।
सुन्नुहोस्, होइन होइन, त्यो पक्कै होइन।
त्यो वडा
तपाईँले सुन्नुहोस् न, तपाईँ 50 किलोमिटर बाटो बनाउनुहुन्छ भने 2 दिनमा कसरी तपाईँको चाहिँ नापजोक गरेर इन्जिनियरले साइड हेरेर कसरी बनाउने, कहाँदेखि कहाँसम्म बनाउने, त्यो छ नि प्रक्रियामा बाबा।
एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो त तपाईँको पार्टी, एक वर्ष भइसक्यो त तपाईँको पार्टी सर।
मैले भनिसकेँ त्यो प्रक्रियामा छ, त्यो टेन्डर भइसकेको छ। टेन्डर महिनालाई त महिना, 1.5 महिना, 2 महिना, 3 महिना समय लाग्छ त्यसमा। त्यो समय लागिसकेपछि सबै टेन्डर प्रक्रिया भइसकेको कारणले अब तपाईँको मलाई के लाग्छ भने हप्ता दिनभित्र त्यो ठेकदार बाहिर आउँछ अनि ठेकदार बाहिर आउने बित्तिकै सबै कामहरू स्टार्ट हुन्छन्।
5 नम्बर प्रदेश र नेपालगञ्जको लागि तपाईँको पार्टीको के छ धारणा?
5 नम्बर प्रदेशको धारणा यही नै हो, बाँकेमा राजधानी हुनुपर्छ। अनि हामीले सुन्नुहोस् न, बाँके अहिले जुन जुन होइन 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 होइन, त्यो पक्ष त्यो चाहिँ त्यो होइन।
मात्रै त्यो तपाईँहरू भाषण गर्नलाई सजिलो छ यो भन्नलाई, यतै बलाउनु भएको छ।
तपाईँले कुरा के बुझ्नुहोस् भने हामी चाहिँ बाँकेले राजधानी बनाउन र कञ्चनपुर कैलाली बनाउन र पुरै 22 जिल्लाको मधेसमा 2 प्रदेश भन्दा हामी स्वीकार्दैनौँ।
अब कहाँ भन्छ त मधेस प्रदेश, त्यो छोडिदिनुहोस् न।
त्यो सुन्नुहोस् न, त्यो एउटा हामी जितिसकेका छौँ, अर्को सुन्नु न, एउटा हामी जितिसकेका छौँ, अर्को पनि हामी जित्छौँ।
तपाईँले पटक पटक सरकारमा जानुहुन्छ
अनि हाम्रो त्यही नै गृहकार्य भइरहेछ। यो देशमा समाजवादीले 2/3 बहुमत लगाएर सम्पूर्ण नेपाली जनताको सपना पुरा गर्छ।
त बाँके जिल्लामा त्यसो भए नेपालगञ्जको विकास हुने भयो।
बाँके जिल्लाकै विकास हुन्छ, देशको पनि विकास हुन्छ। देशमा पनि पर्याप्त हाम्रो चाहिँ
नेपालगञ्जकोबाट तपाईँ प्रतिनिधित्व, बाँके जिल्ला नेपालगञ्जको तपाईँ अध्यक्ष हुनुहुन्छ, समाजवादीको तपाईँ देशको त अध्यक्ष हुनुहुन्न, र नेपालगञ्जको लागि तपाईँको के छ धारणा?
तर प्रत्येक नेपालीको दायित्व हो देशको लागि सोच्नुपर्छ र देश सम्पन्न भएन भने भोलि
के कसरी देशको लागि? तपाईँ त नाका बाहिर बसेर चाहिँ ढुङ्गा हान्नुहुन्थ्यो कुनै बेला।
होइन, त्यो नाका बाहिर बसेर होइन, हामी आफ्नै धरतीमा बसेर चाहिँ आन्दोलन गरे हो। ढुङ्गा कहिले पनि हान्या होइन हामी ढुङ्गा र अहिंसावादी वाला होइनौँ, हामी ढुङ्गा कसैले हानेकै होइनौँ। तपाईँसँग केही प्रुफ छ भने देखाउनुहोस्। हामी आफ्नै भूमिमा बसेर चाहिँ आन्दोलन गरे हौँ। आन्दोलन त्यति बेला हामीले बाध्य बनाएर नेपाल सरकारका पुलिसहरूले चाहिँ बाध्य बनाएर हामीलाई बार्डरमा पुगायो।
तर तपाईँहरूले भन्नुहुन्छ कि म 22 जिल्लाको मधेस भन्छ, प्रदेश भन्छ, तपाईँहरू सरकारमा गइहाल्नुहुन्छ, फेरि बाहिर आउने सरकारमा बसेर धम्की दिइरहनुहुन्छ बेला बेला, जस्तो बार्गेनिङ हुन्छ जब तब तब तपाईँहरू कुरा गर्नुहुन्छ कि त्यस्तो कुराहरू।
होइन होइन, त्यो बार्गेनिङ गर्ने र चाहिँ त्यसमा चाहिँ त्यतातिर हामी किन ध्यान नदियौँ भने हाम्रो जुन अहिले मेनिफेस्टो छ तपाईँको त्यो हेर्नुहोस्, हाम्रो पार्टीको विधान हेर्नुहोस्, हाम्रो पार्टीको एजेन्डा हेर्नुहोस्, पढ्नुहोस् अनि त्यसपछि चाहिँ अगाडि बढ्नुहोस्। हाम्रो पार्टी पुरा देशभरिमा एक त सबभन्दा पहिला उपलब्धि कहाँनिर छ हाम्रो पार्टीको, देशभरिमा हाम्रो सङ्गठन छ। हामी बाबुरामजी जस्तो चाहिँ बुद्धिमानी एउटा पूर्व प्रधानमन्त्री पनि पाएका छौँ। अनि समग्रमा आउने दिनमा पनि हामी अरू तमाम पार्टीहरूसँग चर्चा परिचर्चा भइरहेछ, उहाँहरू पनि आउनुहुन्छ। अनि हामी सबै मिलेर चाहिँ जुन अहिलेका सरकारका जुन शासकहरू छन्, जुन सरकार चलाइरहेका छन्, तिनले हामी देखाइदिन्छौँ सरकार त्यस्तो चलाउने होइन, अबको दिनमा हामी जुन चलाइरहेछौँ त्यो हेर्नुहोस्। देशमा यदि विकासै गर्ने हो भने
तपाईँहरूको बजेट आउँछ, तपाईँ भन्नुभयो नेपालगञ्जको लागि हामी यत्रो बजेट छुट्यायौँ, तपाईँहरू आफ्नो बजेट खालि के गर्नुहुन्छ, कार्यकर्ता माध्यमबाट आरोप हुने गरेको छ कि कहिले कहिले मिडियामा पनि आउँछ त्यो कुरा कि आफ्नो कार्यकर्ता माध्यमबाट चाहिँ तपाईँहरू बजेट चलाउनुहुन्छ, उपभोक्ता समिति बनाएर आफ्नो कार्यकर्तालाई पाल्नलाई चाहिँ बजेट विनियोजन गर्नुभएको छ।
त्यो कहाँ बनाएका छौँ, कुनै प्रुफ छ भने देखाउनुहोस्। हामी त बाकायदा चाहिँ टेन्डरको प्रक्रिया मिडियामा आयो हया छाप दिन्छ भने म उसले कारवाही गर्न मान्छु यदि हामीसँग कोही प्रमाण हुन्छ।
मिडियामा आएको त, मिडियामा पनि आइसक्यो।
त्यो मिडियाले चाहिँ जुन मन लागे त्यही लेख्ने हो भने लेख्न दिनुहोस्।
मिडियाले त त्यस्तो लेख्दैन त, केही न केही होला त।
त उसले चाहिँ मसँग मेरो भोइस लिनु पर्यो नि त, कार्यकर्ताले मैले बनाएको छु भनेर मेरो भोइस लिनु पर्यो नि त।
यहाँको जनप्रतिनिधिबाट यहाँको जनप्रतिनिधिबाट पनि आरोप आएको छ, त्यो त्यसमा उहाँको पनि भर्सन आएको थियो कुनै बेला, आज भयो केही दिन भयो त्यसमा आएको थियो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा भएन।
होइन, त्यो चाहिँ त्यो हाम्रो एकदम पटक्कै त्यो विश्वास लाग्ने कुरा होइन। हामी पार्टीको कुनै चाहिँ कार्यकर्ताले समिति बनाएकै छैनौँ, किनकि यो समिति कुनै पनि समिति बनाउनाले प्रत्येक वडा अध्यक्ष होइन, प्रत्येक वडा अध्यक्षको चाहिँ अनिवार्यता हुन्छ।
वार्ड वार्डमा छ तपाईँको,
त्यो वडा अध्यक्षले हामी चिठी काट्छौँ अनि नेपालगञ्ज महानगरपालिकाले चिठी काट्छ।
तपाईँहरू बार्गेनिङ गर्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ त गर्नुहुन्छ
होइन, बार्गेनिङ हामी गर्दैनौँ। कसैले बार्गेनिङ गरिरहेको छ भन्नुहोस् न, तपाईँसँग केही छ प्रुफ?
नै, बार्गेनिङ गर्नुहुन्छ कि हामीले बजेट हामीले हामीले होइन, हामीले के भन्छौँ, तपाईँ सुन्नु न, तपाईँहरूले के भन्नुभयो, कस्तो कुरा गर्नु होइन, मैले के भन्छु भने तपाईँहरूले के भन्नुहुन्छ भने कि म तपाईँको वडामा बजेट हाल्छु तर मेरो मान्छेलाई पनि उपभोक्ता समितिमा राख्नुपर्छ,
होइन, तपाईँसँग केही प्रुफ छ र? छैन नि। त्यो प्रुफ छैन भने त्यो कुरै नगर्नुहोस्। एकजना मान्छे हेराइदिनुहोस् न,
ठिक छ।
एकजना मान्छे मुखमा आएर बोल्न लगाइदिनुहोस्, तपाईँ वडामा बजेट हालिदियो, मेरो मान्छेले वडा अध्यक्ष के अरे उपभोक्ता समितिको अध्यक्ष बनाइदिनुहोस्, एकजनाले देखाइदिनुहोस् न।
त्यो त
हामी फराकिलो र चौडा दिल भएर चाहिँ सोचाइ के हो भने त्यो आरोप एकदम निराधार हो।
आरोप लाग्ने गरेछ त तपाईँ।
त्यो आरोपमा कुनै दम छैन। यदि त्यो आरोपमा दम छ भने जुन मान्छेले आरोप लगाएको छ हामीमाथि, त्यो आओस्, हामी सामना गर्न तयार छौँ। तपाईँको यही कार्यालयमा बसेर हामी त्योसँग चाहिँ
ठिक छ, ठिक छ।
बोल्न तयार छौँ।
अनि तपाईँको अब नेपालगञ्जको तपाईँले विकास सबै गर्नुभयो भन्नुभयो, विकास चाहिँ हुन्छ, कायापलट हुन्छ, 76 जिल्लाको मान्छे यहाँ हेर्छ होइन, त्यो सबै कुरा हुने भयो तपाईँले भनेअनुसार होइन, तपाईँले भनेअनुसार। तर जब जनताले के पाउने भयो त्यो समयले देखाउला, त्यसको प्रस्तुति होला। तपाईँको पार्टी एकीकरणको चर्चा पनि छ, तपाईँहरूको धारणा के छ त्यो एकीकरणमा?
एकदम एकीकरणमा हाम्रो धारणा के हो भने एकीकरण हो भने हामी बलियो हुन्छ। अनि बलियो हुनुका साथसाथमा के हो भने यो देशले सही दिशा देखाइदिने हामीसँग नेताहरू छन्, उहाँहरूले यो देशले सही बाटोतिर चाहिँ देखाइदिनुहुन्छ र चाहिँ क्षमतावान देशले बनाउन हाँक्न र चाहिँ हामीसँग नेताहरू छन्। उहाँहरूसँग माथि के भरोसा छ भने एक दिन यो देशले वाकईमा अरू भन्दा हामी पनि नेपाल हो भनेर चाहिँ विश्वमै चिनाउने गरी उहाँहरूले बनाउने भिजन उहाँहरूसँग छ। त्यसकारण के हो भने एकीकरण होस्। त्यो एकीकरण र चाहिँ टुक्रा टुक्रामा चाहिँ रहेका पार्टीले अब हुनेवाला केही छैन। सबै पार्टीले एकजुट भएर हामीसँग जुन जुन पार्टीसँग एजेन्डा मिल्छ, हामीहरूसँग जुन कुराकानी मिल्छ, उहाँहरूसँग एकीकरण गरेर हामी अगाडि बढ्छौँ। आउने दिनमा पक्कै यो देशको चाहिँ हामी नेतृत्व लिन्छौँ र चाहिँ समग्र नेपाली जनताले चाहेको इच्छा हामी पुरा गर्छौँ।
तपाईँको पार्टी राजपासँग मिल्दैछ र
कुराकानी भइसकेको छ, एकदम नजिक नजिक कुरा छ अनि हामी मिल्न तयार छौँ अनि एकदम आतुर छौँ हामी।
तपाईँहरू पनि मिल्न तयार हुनुहुन्छ?
उहाँ आउनुहोस्, हामी welcome गर्छौँ, दुवैजना मिलेर काम गरौँ। यो देशको चाहिँ जबसम्म कायापलट हुँदैन, जबसम्म यो देशको युवाहरू बाहिरी रहन्छन् तबसम्म केही हुनेवाला छैन। हामी त्यस्तो प्लानमा छौँ कि हामी एक मिलेर जुन वर्षौँ वर्षदेखि शासक गरिरहेछन् त्यसले कसरी देश चलाउनुपर्छ, एकचोटि नेपाली जनताले चाहिँ समाजवादीले चाहिँ हाम्रो मौका दियोस् भने त्यसपछि पटक पटक भन्नै पर्दैन तपाईँले कसरी चाहिँ सरकार चलाउनुहुन्छ। त्यो सरकारले सिख लिन आउँछ, जुन पहिला सरकारहरू चलाएका शासकहरू बसेका छन् त्यो आउँछन् सिख लिन।
तपाईँको कार्यकर्ताहरू त आक्रोशित हुन्छन् जहिले पनि बाँकेमा त,
होइन, आक्रोशित भएको छैन, होइन, त्यो चाहिँ एक पनि कार्यकर्ता छैन।
पार्टीको शक्तिमा चाहिँ हिँडै हुन्छन्।
त्यस्तो कार्यकर्ता हिँड्नेले त म कारवाही गर्छु, त्यस्तो चाहिँ हुँदै होइन।
अनि अब नेपालगञ्जको विकासको बारेमा तपाईँले एक धारणा त दिनुभयो कि विकास हुन्छ यति। अब नेपालगञ्जलाई जस्तो नेपालगञ्जको थुप्रो ठाउँ छ, यहाँ वाटर पार्क बन्दैछ नेपालगञ्जको, यो तपाईँको भगौडा क्षेत्र, त्यो भगौडा क्षेत्र तपाईँहरूको डुडुवा गाउँपालिका पर्छ होइन, त्यो मन्त्रीजीले चुनाव लडेको पनि क्षेत्र हो त्यो। त्यतातिरको विकासको बारेमा तपाईँहरूको के छ योजनाहरू?
तपाईँको नरैनापुरलाई पनि 300 हामी घर छाना दिएका छौँ र डुडुवालाई कम्तीमा 500 दिएका छौँ र तपाईँको 23 किलोमिटर बाटो
तपाईँले बाटो बनाएर मात्रै समाधान हुन्छ त्यहाँ? त्यहाँ विद्युत पुगेको छैन, बाटोमा विद्युत छैन, त्यसपछि त्यहाँ ड्याम बनेको छैन, बाढी आउँछ बगाइदिन्छ त्यो बाटो,
होइन, त्यतातिर पहिला एक नम्बर सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, पहिला एक नम्बरमा एक नम्बर त्यो त
बाढी आउँछ त बगाइदिन्छ त्यो बाटो।
होइन, त्यो चाहिँ दैविक प्रकोपबाट कुनै कारण हुन्छ भने
त्यहाँ चाहिँ त्यहाँ ड्याम बन्दिए भयो या त्यसको लागि पहल तपाईँहरूको के छ?
हो, त्यस्तो हामी योजना ल्याउँछौँ। त्यस्तो हामी होइन, त्यो हामी त्यो पहल नै दीर्घायु सोच छ, त्यसको लागि अलगै काम भइरहेछ।
तपाईँहरूको पहल त्यहाँ मात्र दीर्घायु सोच्नुहुन्न त तपाईँहरूले। बाटो बनाइदिनु भयो, पानी आयो बग्यो,
यो हामीसँग जुन जानकारी प्राप्त भए अनुसार हामी यो चाहिँ बाँकेमा यति बाटाघाटा बनाउँछौँ, यति पुलपुलेसाहरू बनाउँछौँ र चाहिँ बाढी आउने सम्भावित चाहिँ जुन डुबानमा पर्छ त्यसको लागि पनि हाम्रो पहल भइरहेछ, बाँध बाँध्ने काम पहल भइरहेछ र चाहिँ तपाईँको समग्र डुबान नहोस् भनेर चाहिँ हामी त्यतातिर पनि ध्यान लगाउँछौँ। अनि तपाईँले जुन एउटा कुरा निकाल्नुभयो, खालि बाटै बनाएर हुँदैन, अनि बाटो नभएर पनि केही हुनेवाला छैन। कम्तीमा एक दिनमा हामी तपाईँ नारायणपुरको कुरा गर्नुभएको छ, तपाईँ डुँडवाको कुरा गर्नुभएको छ, तपाईँ समग्रमा सुन्नुहोस् न, एउटा मान्छेले नारायणपुर आउँदा सुन्नुहोस्, अहिले नारायणपुरबाट नेपालगञ्ज आउनलाई नारायणपुर गाउँपालिकाबाट
त्यो बाटो बनाएर माने बाटो बनाउनु पर्छ, तर चाहिँ त्यहाँ पानी कसरी कहाँबाट आइरहेछ, त्यो पानी रोक्नलाई मुख गर्नलाई ठाउँ बनाउनु पर्छ त। तपाईँले सरकारमा पनि हुनुहुन्छ तपाईँहरू, बाँकेको लागि तपाईँको दायित्व होइन त्यहाँ बाढी नआउने, तपाईँको दायित्व होइन
ए बाबा बाढी नआउने सबैको दायित्व हो त, त्यो सबैको दायित्व हो।
त। तपाईँहरू सरकारमा हुनुहुन्छ, अहिले सरकारमा भएको तपाईँको बढी दायित्व हो।
त्यो हामी बाँध बनाउने काम भइरहेछ। नदीको मुहान नै हामी चाहिँ चौतर्फी नजाओस् पानी, त्यसको लागि
त्यसको लागि त्यो ड्याम पहिला बनाउनु पर्छ, त्यसपछि बाटो बनाउनु ठिक छ, बाटो बन्यो ठिकै भयो, तर त्यो बाटो त्यो पानी सरकारको जनताकोबाट करबाट असुलेको पैसा हो, त्योबाट रोड बन्छ के, तपाईँको घरबाट बन्दैन के पैसा, त्यो पैसा आउँदैन या कसै मन्त्रीले दिँदैन, त्यो सरकार जनताको करबाट उठेको पैसा हो।
एकदम।
त्यो उठेको पैसालाई तपाईँले सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु होइन त,
तर आशिष भाइ सुन्नुहोस् न, तपाईँको मलाई पनि थाहा छ जनताले ट्याक्सी दिएको कुनै पाकेट माननीय सांसद र मन्त्री र प्रधानमन्त्रीले आफ्नो गोजीबाट हालेर बनाउँदैन।
बनाउँदैन।
तर यही बाँके जिल्लाबाट प्रधानमन्त्री पनि भएको सुन्नुभएको छ कि नै?
सुनेछौँ त, सबैले सुनेछ।
अनि खै त हाम्रो चाहिँ त्यतिको त्यति छोडिदिनु भयो,
उहाँले त गर्नु भएको छ भन्ने, उहाँ धेरै गर्नु भएको छ, पूर्णावितरण अदालतहरू बनाउनु भयो भन्ने कुरा थियो।
के गर्नुभएको छ ल? त्यो चाहिँ बन्ने नै भयो थियो, त्यो चाहिँ निर्णय नै भयो थियो, त्यो आवश्यकता अनुसार भन्सार त्यसको प्रधानमन्त्री पालामा भन्सार बनाइदिन्छु भनेर के यो कुरो हो?
त्यो ड्याम म फेरि म
भन्सार त नेपाल सरकारले आफ्नो लागि बनाउनु पर्छ, अदालत नेपाल सरकारले चाहिएको संरचना हो
बनाइहाल्छु, त्यो त तपाईँले नेपाली काङ्ग्रेसलाई सोध्नुपर्छ र जनतालाई सोध्नुपर्छ, मलाई सोधेर काम छैन तपाईँले, मलाई क्वेसन गरेर म त होइन, उहाँले के गर्नुभयो छोड्नुहोस्, त्यो तपाईँले के गर्नुहुन्छ त्यो भन्नुहोस् न।
होइन। जसरी तपाईँले जुन भन्नुभयो नि मन्त्रीले गोजीबाट कोहीले होइन, तर नेताले नचाह्यो भने विकास हुँदैन। यदि नेताले मन्त्रीले चाहेन भने विकास हुँदैन। त्यसपछि हाम्रो मन्त्रीजीले चाहनुभयो, सहरी विकास मन्त्रीले चाहेर जुन यहाँ आइरहेछ। हाइम्याक्स लाइटहरू चाहिँ तपाईँको हामी यही आर्थिक वर्षभित्र हामी कम्तीमा केही नभयो भने त 100वटा लगाउँछौँ।
तपाईँहरूको नेपालगञ्जको सहरीकरणको बारेमा त सोलर लाइट हुनुपर्छ, सदर लाइनहरू पुरानो सहर हो, त्रिभुवन चौकहरू, बिपी चौकहरू, यो एरियाहरू पुरानो एरियामा तपाईँको खै सहरीकरणको काम?
त हामी सबै हाइम्याक्स लाइट होइन, हामी पुरै सुनि बिपी चौक र बिपी चौक, त्रिभुवन चौक, सदर लाइन यो मात्रै नेपालगञ्ज होइन, हामी पुरै एरिया जगमगाउने गरी होइन, पुरै जगमगाउने गरी बनाउँछौँ।
तपाईँले एउटा बाटोमा एउटा बाँके जिल्लामा होइन, पुरानो सहर भनेको सहरीकरण गर्ने भने पुरैमा त गर्नुपर्छ त।
पुरैमा हामी गर्छौँ, त्यो तयारीमा छ, त्यसको टेन्डर भइसकेको छ, तपाईँले जानकारी गराउनुहुन्छ तपाईँको टेलिभिजन मार्फत
त्यो के अरे त्यो तपाईँको सोलरको टेन्डर भएको छ, त्यो एउटा चौराहा चौराहामा लगाउने, चौक चौकमा लगाउने,
होइन, हाइम्याक्स लाइटको टेन्डर भएको छ, चौराहा चौरामा लगाउँछौँ। अनि त्यस पश्चात हाम्रो प्लान हुन्छ सबै एक तर्फबाट चाहिँ सबै बाटोहरूमा लगाउने, त्यो पनि प्लानमा हामी छौँ, त्यो हाम्रो तयारी भइरहेछ, त्यो तयारी त्यो लगाउन दिनुहोस्, अनि त्यसपछि त्यहाँमा हामी लगाउँछौँ।
त्यो डुल्मा गाउँपालिकाको त्यो ड्यामको बारेमा तपाईँहरूको के पहल भइरहेछ? त्यहाँ ड्याम त बन्नुपर्छ, किनभने त्यहाँ सबभन्दा ठुलो विकराल समस्या आज वर्षौँ वर्षदेखि त्यहाँबाट झेल्दै आएको, तपाईँको पार्टीको सरकारमा पनि हुन्छ, यहीँबाट प्रतिनिधित्व गरेर यही त्यही क्षेत्रको मान्छेको, त्यही क्षेत्रको जनताको मतबाट चुनाव जितेर आज मन्त्री हुनुहुन्छ उहाँ, र तपाईँ त्यसको प्रतिनिधि गरिरहनुपर्छ, तपाईँ पनि भोट माग्न जानुहुन्थ्यो त गाउँमा।
अब ढुलुवा त्यो डेम हाम्रो आवश्यकता हो, त्यो
आज तपाईँ त्यहाँको ड्यामको लागि मात्रै बाटो बनाइदिने, फेरि बसबाट बग्यो के गर्ने सर ड्यामै अब बनाउन सकेनौँ, बाटो बनाइदिए थियो बग्यो, फेरि अर्को पटक भोट माग्ने त्यहाँ जाने।
पक्कै हामी गएका थियौँ आशिषजी। होइन होइन, त्यो होइन, हामी डेमको लागि पनि प्रक्रिया अगाडि बढाउँछौँ र यो डेमको लागि के के भइरहेछ।
अहिलेसम्म त्यो विषयमा कामै भएको छैन, तपाईँहरूको केही पनि गर्नु भएको छ र?
ए बाबा, डेम बनाउने कुनै सानोतिनो कुरो होइन, त्यो मन्त्री हामी पहल गर्छौँ, हामी प्रतिनिधित्व सरकारमा गरिरहेछौँ, हामी सरकारको नेतृत्व गरिरहेको छैनौँ।
तपाईँले पहल गर्नुपर्छ, तपाईँले बनाउने होइन, तपाईँले पहल गर्नुपर्छ त।
त्यस कारण के हो भने हामी सरकार समक्ष त्यो पहल गर्छौँ र डेम बन्नुपर्छ, त्यसको पक्षमा म छु।
तपाईँ एक जातिको नेतृत्व गर्ने तपाईँको पार्टी हो र समग्र पार्टीको हो त?
होइन, समग्र नेपालीको
समग्र नेपालीको कुरा गर्नुपर्छ त। कहिले कसो के देखिन्छ, बढी ईदको मात्रै बिदा माग्ने, होइन अरू रक्षाबन्धनको बिदा नमाग्ने।
कहाँ त्यस्तो हामी मागेका छौँ? कुन हाम्रो स्टेटर छ? हामी स्टेटर लेखेर चाहिँ बिदा मागेका छौँ।
माग्नु भएको छ तपाईँको पार्टीको।
तपाईँसँग प्रुफ छ भने हेराउनुहोस्, देखाउनुहोस्।
हामी देखाउँछौँ तपाईँलाई, म तपाईँलाई देखाउँछु।
हामी मागे, हामी सुन्नुहोस् न, हामी समग्र नेपालीको
मन्त्रीज्यूले नै माग्नु भएको त्यहाँ लेटरमा लेखेर वा ईदको बिदाको लागि पहल गरेको त उहाँले।
ईदको बिदाको लागि होइन, उहाँको लेटर तपाईँसँग छ भने 17वटा बिदा माग्नु भएको छ उहाँ।
17वटा बिदामा एउटा बिदा महत्त्वपूर्ण उहाँले
17वटा होइन, महत्त्वपूर्ण होइन, कुनै महत्त्वपूर्ण होइन। सबै जात जातिको त्योहारको सबै सम्मान गर्नुपर्छ र सबै एक हुन्। हामी कुनै धर्म विशेषको कुरा गर्दैनौँ, सबै सम्मान हुन्, सबै नेपाली हो।
नै उहाँले मन्त्रीज्यूले त अहिलेसम्म काम गरेको चाहिँ देखेको छैन, त्यस्तो काम चाहिँ गरिरहनु भएको छ सबै धर्मको, किनभने मन्दिरमा पनि पैसा दिनुभएको छ, मस्जिदमा पनि दिनुभएको छ, गुरुद्वारामा पनि दिनुभएको छ, त्यहाँ पनि घुम्नु, सबै ठाउँ घुम्नु। तर तपाईँहरूको धारणा, भित्री धारणा चाहिँ छ त, भित्री धारणाबाट के देखिन्छ भने एकतिरबाट एक बहुलताको मात्रै कुरा गर्ने तपाईँहरू
अनि होइन, त्यो पक्का तपाईँले यो कुरा गरेको कुनै त्यसमा दम छैन।
अब दम छैन तपाईँले भनेर दम हुन्छ, सबैले भन्छ कि
सुन्नुहोस्, कुनै दम छैन। तपाईँ यो चाहिँ मसँग के हो भने हामी जति लगनशील र सबै समुदायबाट हामी संसदीय कोषको पैसा बाँटेका छौँ, कति मुस्लिम समुदायका तर्फबाट दिएका छौँ त्यो तपाईँलाई थाहा छ? छैन नि।
तपाईँले सार्वजनिक गर्नु, तपाईँले पार्टीको सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ।
सुन्नुहोस्, एकदम नगरपालिकाको वेबसाइटमा जानुहोस्, तपाईँले नगरपालिकाको वेबसाइटमा जानुहोस्।
तपाईँले वेबसाइटमा जानु हुँदैन कि तपाईँले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्नु पर्यो त तपाईँले।
होइन, हामी पनि हामी सार्वजनिक गर्छौँ। अब चाहिँ बल्ल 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 चाहिँ सार्वजनिक गरिरहेको छ।
आर्थिक वर्ष सकिसक्यो,
जति जति सुन्नुहोस् न, जति हामी यदि चाहिँ मदरसा र मस्जिदहरूमा चाहिँ दिएका छौँ पैसा, त्योभन्दा हामी 1.5 गुणा मन्दिरमा पैसा लगानी लगाएका छौँ, हिन्दू समुदायको काममा लगाएका छौँ। अनि तपाईँले यदि चाहिँ तपाईँ सुन्नुहोस्, यदि हामी चाहिँ गौसियाले 1.5 करोड रुपियाँ दिएका छौँ भने बागेश्वरी मन्दिरले 2 करोड 75 लाख दिएका छौँ। यदि हामी फुलवारी मस्जिदले चाहिँ 75 लाख दिएका छौँ भने हनुमान मन्दिरले मैले 1.5 करोड रुपियाँ दिएका छौँ। अहिले संसदीय कोषको कुरा गर्नुहुन्छ भने यदि हामी फुलवारीले 12 लाख रुपियाँ दिएका छौँ भने हनुमानगढीको बाबाको आश्रम बनाउनको लागि हामी 10 लाख रुपियाँ दिएका छौँ। त्यस्तो
जति यो तपाईँ भनिरहेको सब बजेट दिनुभएको छ तपाईँहरू, विनियोजनको प्लानमा गइसकेछ,
बजेट हामी दिइसकेका छौँ, योजना पनि सम्पन्न भइसकेका छ। हामी तपाईँ योजना 58 लाख रुपियाँ हामी चाहिँ तपाईँको दुर्गा मन्दिरमा दिनु।
योजना सम्पन्न भइसक्यो।
तपाईँ आउनुहोस् न, भिजिट गर्नु, क्यामेरा लिएर जाउँ न, त्यस्तै नजानु बिच बाटोमा कमरुद्दीन र चाहिँ उसको आशिषको दोस्ती होला, केही गोपो कुरा, क्यामेरा अन गरेर जाउँ न। 58 लाख रुपियाँ हामी मन्दिरमा दिएका छ, जाउँ न। अनि 20 लाख रुपियाँ 25 लाख रुपियाँ हामी चाहिँ यादव समाज भवन बनाउनु मनकापुरमा दिएका छौँ, त्यहाँतिर जाउँ न त। हामी 50 लाख रुपियाँ त्यहाँ भज्जूपूर्वको एकदम गरिब निमुखा जनताको लागि त्यहाँको कब्रिस्तान घेराउनको लागि हामी 50 लाख रुपियाँ दिएका छौँ, 60 लाख रुपियाँ दिएका छौँ, त्यहाँ जाउँ त हेर्न। अनि तपाईँको रामलीला मैदानमा हामी 25 लाख रुपियाँ दिएका छौँ।
डुडुवा गाउँमा ठिकै छ, तपाईँले दिनुभएको छ, सबै दिनुभएको छ, त्यो सार्वजनिक गर्नु, तर तपाईँहरू सार्वजनिक गर्नुपर्छ,
हामी लेटर प्याडमै यति यति दिएका छौँ, यो यो ठाउँमा दिएका छौँ, फोटो सहित सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नु, तपाईँले सार्वजनिक गर्नुपर्छ कि के गर्नुभएको छ, तपाईँले के तपाईँले यहाँ भनेर मात्र हुँदैन, सार्वजनिक गर्नुहोस् तपाईँले के गर्नुभएको छ, ठिकै छ।
यो सुन्नुहोस् न, म सुन्नु, माननीय सांसदको प्रतिनिधिको हैसियतले र जिल्लाको हैसियतले यही यथार्थ हो।
अर्को
कसैले शङ्का लाग्यो भने म लिखित दिन तयार छु।
अरे त्यो त ठिकै छ, तपाईँले दिनु होला। त्यो ड्यामको लागि पहल भइरहेछ डुडुवा गाउँपालिकाको लागि,
ड्यामको लागि पहल भइरहेछ अनि तपाईँको एकदम म स्वागत गर्न चाहन्छु, किनकि त्यो कुरामा हामी पछाडि भयो भने अब अगाडि बढेर ड्यामको लागि हामी प्रयास गर्छौँ र बाँके जिल्लाले चाहिँ बाढी मुक्त बनाउनेतिर हामी लाग्छौँ।
तपाईँहरूको पनि दायित्व पनि हो कि त्यहाँको थुप्रै पटक उहाँले त्यहाँ त्यो क्षेत्रबाट कुनै बेला त्यो बौडादेखि लिएर उहाँ नरैनापुरदेखि लिएर डुडुवा गाउँपालिका जुन अहिले परिरहेछ उहाँको क्षेत्रमा कटेछ त आधा, त्यो त्यति एरियामा पटक पटक उहाँले चुनाव लडेको मान्छे।
हो दायित्व एकदम होइन। क्षेत्र कट्यो भने माया हाम्रो त्यति छ, हाम्रो पार्टीले नै त्यहाँ गाउँपालिका जितेको छ, त्यो दायित्व हो, हामी गरिरहेछौँ र चाहिँ हामी स्मार्ट गाउँहरू बनाउँछौँ र त्यसको लागि पनि के हो 5 अरब रुपियाँ प्रत्येक वर्षमा एउटा पालिकाले तपाईँको डुडुवाले, नरैनापुरले र जानकीले पाउँछ
तर तपाईँको दायित्व हो त त्यहाँको लागि काम गर्ने। प्रत्येक वर्ष 5 अरब रुपियाँ पाउनु
प्रत्येक वर्ष 5 अरब रुपियाँ होइन, 5 वर्षीय योजनामा हो, 1-1 अरब रुपियाँ गएर 5-5 अरब रुपियाँ लगाएर त्यो चाहिँ सहरहरू बनाउने, गाउँपालिकाहरू, गाउँपालिका गाउँमा सहरी विकास गर्ने र त्यहाँहरूको बजारसम्म व्यवस्थापन गर्ने हामी सोच बनाएका छौँ।
गाउँपालिकाहरूमा सहर विकास गर्ने।
र त्यस्तै हामी भनेका छैनौँ हाम्रो जिल्लाले 76 जिल्लाले हेर्न आउँछ, त्यस्तै भनेको होइन। नेपालगञ्जले बनायो भने बाहिर गयो भने के हो फटाही कुरा गराउने, त्यो फटाही कुरा होइन। तर त्यही मान्छेले आत्तिया छन् कि अब त हाम्रो जमाना गयो, अब हामी जाँदा हुन्छ, अब यहाँ राजनीति गर्ने ठाउँ छैन भनेर।
राजनीति गर्नलाई त विकासै गरेर राजनीति चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन त।
आँट विकास त के गरेर हुन्छ? फटाही गरेर हुन्छ, टेलिभिजनमा आएर भाषण दिएर हुन्छ, त्यो चाहिँ होइन। पहिला सिँढी विकास, नेपालगञ्जको ढल निकास, नेपालगञ्जबाट हिलो मुक्त, नेपालगञ्जबाट किचलो मुक्त, अनि नेपालगञ्ज हामी गर्छौँ, हामी गरिरहेछौँ।
कसरी मुक्त हुन्छ यहाँको लागि? प्राविधिक कुरै छैन यहाँ त, प्राविधिक कुरा हुनुपर्छ त, प्राविधिक छैन त।
हो, त्यतातिर पनि ध्यान छ। हामीसँग इन्जिनियर छन्, हामीसँग ओभरसियर छन्, हामीसँग चाहिँ
धुलो मुक्त गर्नलाई त मसिन चाहियो, बुमर चाहियो, नेपालगञ्जमा?
त्यो हामी बाटो बनाइसकेपछि ल्याउँछौँ न, किन आत्नु भएको छ?
नेपालगञ्जमा बाटो छैन?
कहाँ छ त?
बाटो छ त, सहरमा त बाटो छ तर
तपाईँ सुन्नुहोस् न, तपाईँले एडिबीले गर्दा मन्त्रीजीले पैसा, त्यो तपाईँको सिडिओ कार्यालयको कहिले बाटो कस्तो छ हेर्नुभएको छ? तपाईँ यहीँ जन्मुनु भएको छ, पहाडबाट त आउनु भएको छैन। अनि कस्तो थियो हेर्नुभएको थियो?
अहिले त बनेछ बाटो, बनेको छ बाटो।
अनि यही तपाईँको यो बाटो कस्तो थियो, कोही आउँथ्यो? थिएन नि। तर आज चाहिँ कति राम्रो देखिरहेछ हेर्ने बित्तिकै। त्यो एउटा फर्स्टमा के हो भने पहिला हाम्रो बाटोघाटो, त्यसपछि अरू काम र तपाईँको रोजगारीमा कति युवा परेशान छ त्यसको बारेमा तपाईँले सोच्नै भएको छैन।
हामीले सधैँ कुरा गर्छौँ रोजगारीको लागि, तर तपाईँको पार्टीले रोजगारीको लागि यहाँ त उद्योग खुलाउने तपाईँको पार्टीको काम त होइन। उद्योग मन्त्री भएपछि कुरा गर्थे तपाईँको पार्टीमा, तर
होइन, त्यतातिर पनि ध्यान जानुपर्छ, त्यतातिर चाहिँ मिडियाको ध्यान जानुपर्छ कि अरू अरू साथीहरूले जुन सुन्नुहोस् न, जुन मन्त्रालयका जुन जुन साथी हो,
मिडियाको ध्यान छ, मिडियाको ध्यान छ, मिडियाको ध्यान छ। तपाईँले हामीलाई सब बताउनु पर्दैन कि हामी हाम्रो ध्यान छ, हामीले काम गरिरहेछौँ, हामीले कुरा गरिरहेछौँ त्यसको बारेमा।
त्यो त्यतातिर पनि युवाको लागि पनि सोच्नुपर्छ है, युवाको लागि बहस गर्नुपर्छ र छलफल गराउनुपर्छ।
त्यो त तपाईँहरूले जनताको भोट लिनुपर्छ, जनताको भोट लिनुहुन्छ, युवालाई प्रयोग गर्नुहुन्छ आफ्नो आन्दोलनमा, अनि युवाको बारेमा तपाईँहरूको पनि दायित्व हो त।
हामी सुन्नुहोस् न, तपाईँ आशिषजीको हो भने प्रयोग गर्ने शब्द नै हटाइदिनुहोस्। हामी कहिले पनि कसैले न युवालाई न जनतालाई हामी प्रयोग गरेको छैन। उहाँ सो इच्छा अनुसार आउनुहुन्थ्यो, आफ्नो हक र अधिकारको लागि लडाइँ भएको छ, कुनै पार्टीको र कुनै व्यक्तिगतको लडाइँ भएको छैन। यो याद राख्नुहोस्, हामी प्रयोग गरेका छैन। प्रयोग शब्द त हटाइदिँदा पनि हुन्छ। सो इच्छा अनुसार हामी, तपाईँलाई याद होला, हामी एक्लै झन्डा लिएर आउँथ्यौँ, तर चाहिँ हाम्रो 10 बज्दा बज्दा हामी हजारौँजना हुन्थ्यौँ। हामी सही सङ्ख्या पार छ कि गरेका हुन्थ्यौँ, कसैले फोन पनि गर्नु पर्दैन, आफै इच्छा अनुसार आउँथ्यौँ।
तर सब अब नेपालगञ्ज सहर र नेपालगञ्जलाई तपाईँहरू सुन्दर बनाउनुहोस्, मेरो यही शुभकामना छ। अब यो कार्यक्रममा हामी अन्तिममा छौँ, आज स्थानीय सरकार कार्यक्रममा आज हामी अन्तिममा छौँ। तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ आफ्नो पार्टीको?
म जनतालाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने आफ्नो गाउँ ठाउँ र सहरको मिलेर विकास गरौँ र सभ्य नागरिकको परिचय दिउँ र सफा र सुग्घर बनाउँ। कुनै एउटा स्थानीय सरकार र वडाको कुनै एउटा जिम्मेदारी होइन, हामी फोहोर मैला ल्याएर बाटै नियमित थुपारिदिन्छौँ, त्यो बानी हामी सुधार गरौँ र आफ्नो गाउँठाउँ आफै सफा सुग्घर राखौँ र एउटा सचेत र सभ्य नागरिक बन्नलाई चाहिँ हामी सबै आग्रह गर्छौँ।
अब हामी बाँकेमा बाढी आयो, यति क्षति भयो, समाचार बनाउनु त पर्छ कि पर्दैन?
अब हेर्नुहोस्, त्यतातिर के हो भने त्यो एकै वर्षमा चाहिँ हुने काम होइन, एकै आर्थिक वर्षमा ड्याम बनिहाल्छ भनेर पनि छैन। त यथार्थ कुरा म फटाई गरेर भोलि बनाइदिन्छु र जादुको छडी होइन त्यहाँ ल्याएर उठाएर राखिदिन्छु, त्यो पनि होइन।
पहल गर्ने त काम तपाईँले पहल गरे भने एउटा स्टेटमा पुऱ्याइदियो भने, स्टेटमा मन्त्री परिषदबाट निर्णय गराइदियो भने त्यो एउटा बाटो त हुन्छ त, खुल्छ त, बाटो खुल्छ त।
पहल गर्ने काम हो, पहल म गर्छु र अवश्य नै बन्छ त्यो बाटो खोल्छ। हामी एकदम बाटो हामी खोल्न तयार छौँ र चाहिँ यही अबको आर्थिक वर्षमा हामी चाहिँ त्यो पहल गर्छौँ र त्यो आउँछ। अहिले त्यो
पहल मात्रै त्यो कागजी मात्रै पहल गर्ने कि रियालिटी तपाईँको यथार्थ
होइन, यथार्थमा आउँछ, रेड बुकमा आइहाल्छ, टेन्सन नलिनुहोस्।
हो? ल, तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो, आज नेपालगञ्जको बारेमा धेरै राम्रो कुरा गर्नुभयो, तपाईँले पार्टीले के काम गरेको छ त्यो बताउनु भयो।
धन्यवाद।
आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। स्थानीय सरकार कार्यक्रममा प्रत्येक दिन राति 9 बजे हामीलाई हेर्न नबिर्सनुहोला। धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।